भाषा, संस्कृति, रीतिरिवाजलाई ट्रान्सफर गर्ने माध्यम यस्तै प्रोग्राम हो। उनीहरूलाई इन्सपायर गरेर कसरी हाम्रो समाज, हाम्रो नेपालको जुन भाषा संस्कृति छ, हाम्रो आफ्नै किसिमको पहिचान छ विश्वमा, त्यो पहिचानलाई जीवन्त पार्ने उत्तरदायित्व भनेको हाम्रो भावी सन्तानको हो। यो प्रोग्राम चाहिँ निरन्तर रूपमा अगाडि बढ्न सक्यो भने एक आपसमा बाबु नानीहरूको बिचमा इन्टरेक्सन हुने, अब कतिपय कलेजहरूमा पढ्दाखेरि नेपाली बच्चाले नेपालीलाई नचिन्ने अवस्था पनि आइरहेको देखिन्छ, किनभने हाम्रो समुदाय बढ्दै गएको छ। यस्तो किसिमको प्रोग्राम भयो भने एकले अर्कोलाई सहयोग गर्न सकिन्छ। यो अपर्च्युनिटीको भूमि हो। यहाँ धेरै किसिमका अवसरहरू छन्, तर त्यो अवसरको खोजी गर्ने काममा हाम्रो बालबच्चाहरू पनि, हाम्रो नानी बाबुहरू पनि अरूभन्दा अग्रसर हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
जग्गा छ, यसमा हाम्रा धेरै सपनाहरू बुन्न सक्छौँ, नयाँ नयाँ सपनाहरू बुन्न सक्छौँ। त्यो एउटा थलो हो यो। अब हामी यसपछि विद्यार्थी भाइ बहिनीहरू जो आज ग्रेजुएसन भए हाम्रो यहाँ सम्मानित हुँदै हुनुहुन्छ, उहाँहरूलाई हाम्रो गुरुजीहरूले मन्दिर, दुईवटा मन्दिरको परिक्रमा गराएर त्यहाँ आशीर्वचनहरू बोलेर तपाईँ भाइ बहिनीहरूलाई आशीर्वाद दिएर आउनुहुनेछ। अबको कार्यक्रम उहाँहरूको अघि अघि लाएर बच्चाहरू जाने अनि प्यारेन्ट्स
भगवान समान हुनुहुन्छ भनेर चाहिँ तीनवटा श्लोकको माध्यमबाट मैले यहाँ रोमनमा पनि छ, म संस्कृतमा भन्छु, भाइ बहिनीहरूले रोमनबाट पनि त्यो भन्न सकिन्छ है त। ओम नमः शिवाय।
ओम नमः शिवाय।
विद्या ददाति विनयं।
विद्या ददाति विनयं।
विनयाति याति पात्रतां।
विनयाति याति पात्रतां।
पात्रत्वात्।
पात्रत्वात्।
धनमाप्नोति।
धनमाप्नोति।
धनात्।
धनात्।
धर्म ततः सुखम।
धर्म ततः सुखम।
अर्थ यही छ, मैले अर्थ भनिनँ है त। दोस्रो श्लोक, नमामि समीशान।
नमामि समीशान।
निर्वाण रूपम।
निर्वाण रूपम।
विभुं व्यापकं ब्रह्म।
विभुं व्यापकं ब्रह्म।
वेद स्वरूपं।
वेद स्वरूपं।
निजं निर्गुणं
निजं निर्गुणं
विकल्पं निरीहं।
विकल्पं निरीहं।
चिदाकाशमाकाश।
चिदाकाशमाकाश।
वासं भजेऽहं।
वासं भजेऽहं।
त्वमेव माता।
त्वमेव माता।
च पिता त्वमेव।
च पिता त्वमेव।
त्वमेव बन्धु।
त्वमेव बन्धु।
च सखा त्वमेव।
च सखा त्वमेव।
त्वमेव विद्या।
त्वमेव विद्या।
द्रविणं त्वमेव।
द्रविणं त्वमेव।
त्वमेव सर्वं।
त्वमेव सर्वं।
मम देव देव।
मम देव देव।
हिन्दू बुद्ध मन्दिरको आफ्ना इष्ट कुलदेवताहरूको राष्ट्रदेव पशुपतिनाथको
जय हो। जय हो। जय हो।
वातावरण एकदम राम्रो छ, घर छिमेकी सबै राम्रो छ, बच्चाहरू यसै राम्रो हुँदै जाने रहेछ। एकदम गाइडेन्समै भर पर्ने रहेछ। मैले यहाँ देख्छु अमेरिकामा यस्तो फेसिलिटी भएको ठाउँमा होइन, गाइडेन्स प्यारेन्ट्सबाट बच्चाहरूलाई हुने गाइडेन्स नभएर कति मान्छे केटाकेटीहरू बिग्रिरहेका छन् नि, त्यो हामीले देखेकै कुरा हो। तर मेरो छोराछोरीको हकमा के भने हामी पहिला मेरो उहाँ श्रीमानको जब चाहिँ सिन्धुपाल्चोक विज्ञान अध्ययन संस्थान केन्द्रीय क्याम्पस रामपुरमा थियो। त्यहाँ चाहिँ एकदम शैक्षिक वातावरण भएको ठाउँ थियो। सबै त्यहाँ रेजिडेन्सियल एरिया, सबै प्रोफेसरहरू, स्टुडेन्टहरू बस्ने एरिया थियो। त्यो ठाउँको वातावरणले हो कि के हो, त्यो केटाकेटीहरूलाई त्यस्तो इम्प्रेसन परेको, केटाकेटीहरू त्यहाँ पढ्दै गए। पछि चाहिँ अनि म काठमाडौँ आएँ। काठमाडौँमा म जागिर खान थालेँ मल्टारमा। अनि मेरो छोराछोरीले खासै त्यस्तो त्यही भिएस निकेतन थापाथलीमा थियो, त्यहाँ पढेँ। 3-4 वर्ष म सँगै भएँ। छोरी 6-7 क्लासमा भयो, छोरा चाहिँ एसएलसी दिने बेला भयो। अनि छोराले एसएलसी टेस्ट दिने बेला भएको म अमेरिका आएँ। अमेरिका आएर म यता 4-5 वर्ष छोराछोरीबाट छुट्टिनु पऱ्यो। अनि उनीहरू त्यहाँ बसेँ, पढेँ, पढाइ त राम्रै थियो, राम्रै गरेँ। अनि छोराले स्कलरसिपमा आयो, के अरे यो सबभन्दा वेस्टको स्टेट छ नि त्यो क्यालिफोर्नियाबाट नर्थ ओरेगनको पोर्टल्यान्डमा आयो छोरा, स्कलरसिपमा आयो। उसले राम्रै पढ्यो, अन्डर ग्रेजुएट गर्यो। अनि त्यसपछि 3.5 वर्ष।
त्यहाँ सिकागोमा जब गरेर अनि पछि युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलीमा ल पढ्न गयो। ल पनि राम्रै गऱ्यो, त्यो कर्पोरेट ल पढ्यो। त्यसपछि आफै भयो क्या, सानोदेखि जग राम्रो भयो, वातावरण राम्रो वातावरणमा हुर्क्यो, जग राम्रो भयो, अनि पढ्नुपर्छ भन्ने अब भावना क्रिएट भयो। अनि त्यसले गर्दाखेरि त्यस्तो धेरै मेहनत, म त झन् 4-5 वर्ष त छुटेर बसेँ, त्यस्तो हुँदाखेरि त्यस्तो अवस्थामा पनि राम्रै गऱ्यो।
छोरीकै कुरा गर्ने हो भने जो आज ग्रेजुएट हुँदैछ, उसले चाहिँ जहाँ जाँदाखेरि पनि गणेश भगवान्को सानो मूर्ति लगेर हिँड्छ कि र ऊ एकजना मात्र त्यस्तो गर्छ, किनभने they see what I do, होइन? सो त्यो भएर चाहिँ हामीले राम्रो कल्चर, आफ्नो नेपालीपना देखाइराख्यौँ भनेदेखि डेफिनेटली हाम्रो बच्चाहरू पनि नि त्यही अनुसारको डेभलप हुन्छ जस्तो चाहिँ मलाई लाग्छ र त्यसमा चाहिँ मैले एकदम नै हार्डवर्क गरेको जस्तो चाहिँ लाग्छ। Thank you so much.
NRNA NCC युएसएको ICC member हुनुहुन्छ डोलनाथ घिमिरेजी, तपाईँलाई पनि म अनुरोध गर्छु अतिथिको आसन ग्रहण गर्नको लागि अगाडि आउनुभयो अझै राम्रो हुन्छ। धेरै साथीहरू हुनुहुन्छ, हामी सबैको पदहरू छ, तर हामी यति साथीहरूलाई धेरै गरे पनि फेरि हामी सम्हाल्न सक्दैनौँ। सबै उपस्थित प्यारेन्ट्सहरू जसले आज आफ्नो बच्चाहरूलाई हाई स्कुल अनि आएर कलेजको ग्रेजुएसन बनाइसक्नुभयो र आज यो सम्मान लिनको लागि आउनु भएको छ, म तपाईँहरूलाई सबैभन्दा पहिला आफैले आफैलाई र बच्चाहरूले प्यारेन्ट्सलाई ताली बजाउनको लागि म अनुरोध गर्दछु। यो एउटा बिग डे, एकदम ठुलो दिन हो, तयारी चलिरहेछ हाम्रो। यसपछि हामी भाइ बहिनीहरू भर्खर मन्दिर परिक्रमा गरेर आए, गुरुहरूको आशीर्वचन सुनेर आए। अब उनीहरूको उज्जवल उज्जवल प्रगतिको कामना हामी सबैले सधैँ गरिरहेका छौँ र आज पनि गर्नेछौँ। संस्कृतमा एउटा भनाइ छ, मैले सधैँ भन्ने गर्छु। मैले सुरुको दिनमा, सुरुको हामीले 2017मा कार्यक्रम सुरु गर्दा पनि मैले यही वचन भनेको थिएँ, विद्या ददाति विनयम विनयाति याति पात्रता, पात्रात्वात् धनं नाप्नोति धनाच धनं ततं सुखम। यसमा के भनेको छ, एकदम विद्यार्थीहरूलाई काम लाग्ने कुरा, शिक्षा भनेको, विद्या भनेको नि विद्या ददाति विनयम, विद्या पढेको मान्छेले विनय हासिल गर्छ, ज्ञान हासिल गर्छ र यस्तो हुन्छ कि उसमा एउटा क्वालिटी बन्छ, विद्याले मान्छेलाई क्वालिटी दिन्छ। विनयाति याति पात्रता, त्यसपछि त्यसले एउटा जब सर्टिफिकेसन हुन्छ तपाईँको डेजिग्नेसन थाहा हुन्छ, यो मान्छे वकिल हुने, यो मान्छे डक्टर हुने, यो मान्छे पत्रकार हुने, यो मान्छे साहित्यकार हुने, सबै कुराहरू त्यो पात्रता बन्छ। पात्रत्वात् धनं नाप्नोति, पात्रताबाट बल्ल पैसा आउँछ। धनाच धनं ततं सुखम, त्यसरी कमाएको धन भनेको सुख हो हुनुहुन्थ्यो। अभियसली हामी हिन्दू बुद्ध मन्दिर र एभरेस्ट तेक्वान्दो, त्यहाँ हामीले नेपाली भाषा पढाउँथ्यौँ। म एज अ टिचर थिएँ त्यहाँ, अनि विष्णु शर्मा दिदी कतै देखाएको छु, उहाँ पनि शिक्षक हुनुहुन्थ्यो। हामी दुईजनाले बच्चाहरूलाई पढाउँथ्यौँ। तिनीहरू केही बच्चाहरू आज ग्रेजुएसन हुँदैछन्। नेपाली भाषा पढाउँथ्यौँ। त्यतिखेर हामीलाई आयो कि धेरै बच्चाहरूले हाम्रो कम्युनिटीमा ग्रेजुएसन गरेका छन्, तिनीहरूलाई एकै ठाउँमा ल्याएर सम्मान गर्दा कस्तो होला भनेपछि गरौँ भनेर हामीले 2017मा हामीले सुरु गरेका थियौँ। अनि अघि एउटा मैले भन्न बिर्सेको रहेछु, 19बाट हाम्रो लायन्स बल्टिमोर नेप्लिज यो लायन्स होइन, उहाँहरूले त्यसमा पार्टिसिपेसन गरेर पार्टनरसिप गर्नुभएको छ, सहयोग गर्नुभएको छ। यो सबै उहाँहरूको दाइ यहाँ हुनुहुन्छ, वैकुण्ठमान दाई, म उहाँलाई उठ्नको लागि अनुरोध गर्छु। वैकुण्ठ दाई, उहाँले सधैँ यो सबै कुरा कहिलेकाहीँ हामी अगाडि अगाडि बोल्न जाने मान्छे मात्रै यता आएका हुन्छौँ होइन, कहिलेकाहीँ काम गर्ने मान्छेहरूलाई पनि सम्मान गर्नुपर्छ। दाइ सधैँ काम मात्रै गर्नुहुन्छ, दाइ हामी एकदम आभारी छौँ तपाईँप्रति। त्यसपछि हाम्रो सुरु भएको हो र त्यसपछि कलेजसम्मको साथीहरूलाई हामीले ग्रेजुएसन गर्नेहरूलाई सम्मान गर्छौँ। यो सम्मान भनेको यो कोही हामीले दिन सक्ने त के हुन्छ र, त्यही आफैले आफैलाई thank you भने जस्तै हो।
घरको छत चुहे पनि, घरको छतले हामीलाई नछेके पनि आज यो सबै कुरा हामीले आफैले महसुस गरौँ, किनभने हामीले जति सक्छौँ स्यामङ्ग हामीले मन्दिरलाई यहाँसम्म डोराउँदै ल्याएको छौँ, बनाउँदै आएका छौँ। अबको दिन भनेको हाम्रो भावी पुस्ताको हो र हाम्रो भावी पुस्ता यसरी विभिन्न कार्यक्रम मार्फत जोडिनुपर्छ। उहाँहरूले पनि महसुस गर्नुपर्छ आफ्नो संस्कृति, आफ्नो घर, आफ्नो आँगन, आफ्नो मन्दिर, त्यही महसुस होस्। गर्मी भए पनि, पसिना कलकलाए पनि यो हाम्रो हो, यो मेरो घर हो र हाम्रो घर हो। हामी भोलिको दिनमा हामी यसमा जे गर्न सक्छौँ, म पनि गर्न चाहन्छु भन्ने एउटा भावना सृजना होस्, हाम्रो परिवारहरूमा पनि त्यो भावना सृजना होस् भन्ने एउटा हेतुले यो गर्मी हुँदा श्याम अङ्कलले आउने विस्तृतमा उहाँले भन्नुहुनेछ कार्यक्रमको बारेमा र कार्यक्रमको दौरानमा। म यो कार्यक्रमलाई अगाडि बढाउनको लागि अब हामी मुख्य कार्यक्रमतिर अगाडि बढ्दैछौँ। हामी सम्मान गर्दैछौँ। उहाँहरूले आज विदेशमा आएर हामी कति एक्लो महसुस गर्छौँ घरमा, हामी आफ्नो परिवारको घेराभित्र, तर आज हामीले यत्रो ठुलो परिवार पाएका छौँ। हिन्दू बुद्ध मन्दिर हाम्रो घर आँगन पाएका छौँ। यही आँगनमा आज म अगाडि जोड्नको लागि हाम्रो अग्रज तरुण दाईलाई म निम्त्याउन चाहन्छु र उहाँले क्रमैसँग नामहरू भन्नुहुनेछ। जोरदार तालीले हामी उहाँहरूलाई सम्मान गर्नेछौँ। उहाँहरूलाई सम्मानसहित आजको दिन अविस्मरणीय बनाउनेछौँ, तस्बिरहरू खिच्नेछौँ, हामी लन्च पनि खानेछौँ सँगै।
नाम के हो बाबु? सुयश राणा, उहाँको छोरा पनि आएको छ। अब यसपछि करुणा खड्का चाहिँ तयार भइदिनु होला।
यहाँ अमेरिका आएदेखि ट्याक्स अफिसमा अनि सरकारी अफिस र अहिले प्राइभेट सेक्टरमा कहिले म्यानेजर कहिले डाइरेक्टर भएर काम गरिराख्दाखेरि आफैलाई अलिक अपडेट गर्न मन लाग्यो र अहिले यो एडप्टिभ लिडरसिपमा मैले दोस्रो मास्टर सकेको हो गोल्डन गेट युनिभर्सिटीबाट। मैले एउटा भागवत गीताको श्लोकबाट सुरु गर्न चाहन्छु। न हि ज्ञानेन सदृशं पवित्र मिह विद्यते। यो भागवत गीताको अध्याय 4:38 बाट निकालेको श्लोक हो। यसको मिनिङ हो, विद्या सबैभन्दा ठुलो र बलवान हुन्छ, न कसैले चोर्न सक्छ, न कसैले नकार्न सक्छ, न कसैले पिट्न चोर्न सक्छ। त्यसले अनि हामी यो समाजमा आफूलाई अपडेट गरिरहँदा, आफू डिग्रीहरू लिइरहँदाखेरि समाजमा आफ्नो अस्तित्व पनि बुझ्न जरुरी छ। जस्तो अहिले हामी यहाँ यो मन्दिरको प्राङ्गणमा छौँ, यो पवित्र मन्दिरभित्र बसेर आफ्ना मम्मी बुवा आफ्नो समाजसँग यसरी बोल्न पाउँदाखेरि म आफैलाई पनि गर्व लाग्छ। यो समाजले मलाई एउटा विद्यार्थीको हैसियतमा यहाँ अहिले सम्मान गर्यो र आफ्ना अभिभावकलाई पनि सम्मान गरेको छ। यो सम्मान हामीले सम्मानको रूपमा मात्र लिनु हुँदैन, यो मैले मात्र लिनु हुँदैन, यो एउटा एक किसिमले हामीलाई जिम्मेवारी दिनको लागि गरिएको यो पहल पनि हो। हामीले समाजमा के पायौँ, यत्रो समाजको बिचमा म सम्मान भइरहेको छु भने यो समाजलाई मैले के दिएको छु त्यो बुझ्न हामीले एकदम जरुरी छ। र यो नयाँ जेनेरेसन, सायद आज यो विद्यार्थी माहौलमा म सबैभन्दा यङ विद्यार्थी होला। अनि नयाँ भाइ बहिनीहरूले जो high school, associate degree, bachelor degree सक्नु भएको छ, उहाँहरूको रोल भनेको आफ्नो मम्मी बुवा, जसलाई क ख पनि आउँदैन, जसलाई एबिसिडी पनि आउँदैन, अमेरिका आएर किन बस्ने, उहाँहरूलाई धेरै धुरमुर धुरमुर हुन्छ, उहाँलाई ड्राइभिङ पनि आउँदैन।
विद्यार्थी निभ्या केसी, उहाँको प्राउड प्यारेन्ट हुनुहुन्छ हरिश केसी एन्ड शर्मिला केसी।
धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो विद्यार्थीहरूलाई तथा अभिभावकहरूलाई यो प्रोग्राम प्रदान गरिदिनु भएकोमा यो एउटा अपर्च्युनिटीमा धेरै नै खुसी छौँ। र हाम्रो सृजन ताम्राकारले हामीलाई यति अपडेट तथा हामी मेरील्यान्डबाट खास मेरो छोरी उज्ज्वला रञ्जित वाटमिस्टर हाई स्कुलबाट ग्रेजुएट भएर युनिभर्सिटी अफ मेरील्यान्डमा अहिले एटेन्ड गर्दैछ यो फलमा। हामी यसमा इन्क्लुड गरिदिएकोमा धेरै धेरै आभारी टक्र्याउन चाहन्छु। फेरि पनि भोजपुरी भोलुन्टियर टिम र बाल्टिमोर लायन्स क्लब टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पनि प्रतिनिधि आउनु भएको छ सर विश्वकर्मा, म I would like to welcome her. And म बाल्टिमोर नेपाली एसोसिएसनका अध्यक्ष, बानाका अध्यक्ष जितेन्द्र गुरुङजी पनि आउनु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु र दुई शब्द बोलिदिनु।
र यस टिममा जोडिनुभएका सम्पूर्ण सहयोगीहरू र उपस्थित सम्पूर्ण प्रतिनिधि तथा अध्यक्षज्यूहरू, सामाजिक व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र बानाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। यो ग्रेजुएट हुँदै गरिरहेका सम्पूर्ण भाइ बहिनीलाई धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्दछु। उहाँहरूको उज्जवल भविष्यको शुभकामना सहित आगामी दिनमा पनि फेरि हामी पनि सँगै जोडिनेछौँ। आज यो अलि समयको बावजुद अथवा उहाँहरूले गर्नुभएको कार्यक्रममा हामी समावेश हुन सकेन। भोलिको दिनमा बानाले पनि यस्तो कार्यक्रमहरू मन्दिरसँग जोडेर गर्नेछौँ अथवा बानाले पनि छुट्टै गर्नेछौँ। यो कुरा पनि जानकारी गराउन चाहन्छौँ भन्दै धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु।
Thank you.
म लायन्स क्लबको तर्फबाट सानो कुराहरू राख्न चाहन्छु। म वैकुण्ठमान श्रेष्ठ, लायन्स क्लब अफ बाल्टिमोर नेप्लिजको संस्थापक अध्यक्ष, यसलाई चार्टर प्रेसिडेन्ट भन्छ। म यहाँलाई चाहिँ के जानकारी दिन चाहन्छु भने Lions Club of Baltimore Nepalese September 15, 2016देखि स्थापित भएको हो र हामीले धेरै कार्यक्रमहरू गर्दैछौँ र कार्यक्रमहरूमा सबभन्दा ठुलो कुरा के भने अहिले भर्खर नै हामीले एउटा पदस्थापन कार्यक्रम गऱ्यौँ। यहाँ हाम्रो केमिकाजी प्लिज आउनुहोला। केमिकाजीको नेतृत्वमा हामी चाहिँ लायन्स क्लब अफ बाल्टिमोरलाई अगाडि बढाउनेछौँ र यहाँलाई विशेष जानकारी के गराउन चाहन्छु भने प्लिज हामीले विभिन्न कार्यक्रमहरू गर्दैछौँ। सबभन्दा ठुलो कुरा के भने लायन्स क्लब इन्टरनेसनलले तिनवटा कार्यक्रमलाई अगाडि बढाउन कोसिस गरेको छ। एउटा चाहिँ सबभन्दा ठुलो कुरा मेन्टल हेल्थ, त्यसपछि फुड हङ्गरलाई चाहिँ फुड अनि इन्भाइरोमेन्ट। यो कार्यक्रम हामीले गर्नुपर्ने छ भने हामीले विभिन्न अर्को 10वटा जति कार्यक्रमहरू गरेका छौँ। यहाँहरू जम्मै आमा बुवाहरू विद्यार्थीहरूलाई म यो कार्यक्रमहरूमा संलग्न हुन अनुरोध गर्दछु। र सबैभन्दा ठुलो कुरा के भने यहाँ बालबालिकाहरूको पनि एउटा कब लिडर क्लब भनेर खोल्न लागेको छ। कब लिडर बच्चाहरूको एउटा संस्था खोल्न लागेको छ। लायन्स क्लब अफ इन्टरनेसनलले एउटा चाहिँ प्रस्ताव गरेको छ। कब भने बच्चाहरूको लिडरसिप चाहिँ डेभलप गर्ने, त्यो एउटामा यहाँहरू 15 वर्षसम्मका विद्यार्थीहरूलाई म हार्दिक अनुरोध गर्छु, प्लिज यसमा जोइन हुनुहोला। धन्यवाद।
University of Maryland in fall for bioengineering. And I wanted to start off by thanking my parents, Mommy and Baba, and my siblings for their unconditional support and help throughout my high school journey. I truly wouldn't have been able to do it without their encouragement and support. Next, I want to give a warm thank you and a big warm thank you to the organizers of the annual Graduates Recognition Ceremony for hosting this event, the Hindu Buddha Mandir, NACC, and the other contributors for putting in the time and effort to make us graduates feel special and recognized. This gathering is another proof for how powerful our community is, and I'm very grateful to be a part of it. And I also wanted to share one of my earliest memories of a gathering I have had, which is a festival in 2017, which was a Holi festival. And I remember having so much fun and almost feeling like I was back in Nepal. And since then, the Mandir has given us a space to hold events and celebrate our cultures and accomplishments like these. And I hope our community continues to grow and celebrate our bright minds.
हाम्रो समुदायका व्यक्तित्वहरूलाई म अगाडि बढाउन चाहन्छु। सुरज थापा, नरेश केसी, शर्मिला केसी, प्लिज, जगत घिमिरे, काठमाडौँ किचनबाट हाम्रो सुन्दर घिमिरे, सुन्दर राज भण्डारी दाई लगायतको को हुनुहुन्छ होइन। त्यस्तै गरेर हाम्रो जगत घिमिरे हुनुहुन्छ। ठिकै छ, हामी जोड्दछौँ। भाउजूलाई पनि अगाडि आउनुको लागि अनुरोध गर्छु, शर्मिला भाउजू।
स्पोन्सर।
यस्तै गरेर हामीलाई सधैँ साथ दिने भने इन्डिया प्लेसका विश्व दाई, प्लिज अगाडि आइदिनु। काठमाडौँ किचनबाट आएको गिफ्ट कार्ड है, यसको लागि चाहिँ हाम्रो अङ्कल।
अङ्कल दाइ हाम्रो।
मनोहरी सापकोटा।
मनोहरी सापकोटा।
यो मलाई गिफ्ट परेको छ। म यो चाहिँ अरू विद्यार्थी भाइबहिनीलाई फेरि एकचोटि तानेर अर्को भाइलाई
एकदम राम्रो। म चाहिँ हजुरलाई परेको छ एउटा चाहिँ
रक्षा श्रेष्ठ।
निभा केसी। निभा केसी।
अब फेरि नोटप्याड है, फेरि नोटप्याड।
आइप्याडको लागि है।
अन्तिम।
अन्तिम आइप्याड।
चिरञ्जीव, प्लिज। जितेन गुरुङ, प्लिज।
तपाईँले अहिले हटाइदिनुहोस् ल, ग्रुपको फोटो लिन्छ है।
अलरेडी मेरो सामने एउटा आइप्याड विजेता, अन्तिम आइप्याड विजेता हुनुहुन्छ वरदान उपाध्याय। वरदान उपाध्यायलाई धेरै धेरै बधाई छ। यहाँ आएर गिफ्ट लिइदिनु होला, धन्यवाद।
र अन्तिम उपहार है काठमाडौँ युनिभर्सिटीलाई। म यसको लागि चाहिँ हाम्रो विष्णु दिदीलाई अगाडि आएर हाम्रो खाना पनि बाँकी छ है। सबैभन्दा पहिला।